हमला, हमलाको हमला,
नेपाल कम्युनिस्ट पार्टीको स्थापना भएको दिनमा आज हामी किन एकता हुन सकेन, दुईवटा ठुल्ठुला कम्युनिस्ट पार्टीको बीचमा एकताको हलो कहाँ अड्क्यो भन्ने बारेमा आज हामी चर्चा गर्दैछौँ। देशको कम्युनिस्ट पार्टीहरू निकै फुट्दै जुट्दै अहिले एकताबद्ध भएर जाने सङ्कल्पका साथ एमाले र माओवादी केन्द्रको बीचमा सहमति भयो। तर वैशाख 9 गते आज पार्टी एकता हुने भनेर शीर्ष नेताहरूले बताए, तर आज पार्टी एकता हुन सकेन। तर पनि नेताहरूले अब छिटै पार्टी एकता हुने भनेर केपी शर्मा ओली र प्रचण्डले एकता संयोजन समितिको आजको कार्यक्रममा स्पष्ट रूपमा बताउनु भएको छ। दुवै नेताहरूले भनिसकेपछि अब कार्यकर्ता के आश्वस्त भएका छन् त? पार्टी एकताको घोषणा अब छिटै होला त? त्यो दिन कहिले आउला? यो प्रतीक्षाको विषय भएको छ। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा गहिरोमा गएर समीक्षा गर्दैछौँ। देशको हरेक विषयवस्तुमा हामी छलफल गर्छौँ, निष्कर्ष निकाल्नको लागि पहल गर्छौँ। तर आज एमालेको नेतृत्वमा जसरी देशमा सरकार छ र माओवादी केन्द्र सहभागी भएको छ, दुईवटा कम्युनिस्ट पार्टी मिलिसकेपछि अब हाम्रो देशमा नेपाल कम्युनिस्ट पार्टीको सरकार हुनेछ। त्यो दिन कहिले आउला त? केही समयको विश्रामपछि म पुनः आउनेछु।
हमलाको हमला।
दर्शक, तपाईँहरू सबैलाई थाहा छ, धमलाको हमलामा हामी शीर्ष नेताहरूसँग कुरा गर्छौँ, प्रधानमन्त्रीदेखि मन्त्रीहरूलाई बोलाउँछौँ र समस्याको समाधान खोज्छौँ। हाम्रो देशमा भ्रष्टाचार अन्त्य हुनुपर्छ, सुशासन चाहिएको छ जनतालाई। जनता तत्कालै आफ्नो समस्या समाधान भएको हेर्न चाहन्छन्। देशमा विकास र समृद्धिको विकल्प छैन। तर यो सरकारले साँच्चीकै जनताको मुहार परिवर्तन गर्न सक्छ, जनचाहना अनुसार काम गर्न सक्छ? त्यसको आधार के छ त? देशको सुरक्षा नीति अब कस्तो होला छ, रक्षा नीति? आजको कार्यक्रममा हामी यसबारेमा विशेष चर्चा गर्दैछौँ। हाम्रो बीचमा एमालेका शक्तिशाली महासचिव र रक्षा मन्त्री इश्वोर पोखरेल हुनुहुन्छ। ईश्वरजी, तपाईँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
वैशाख 9 गते आउँदाखेरि पार्टी एकता हुन्छ भनेर सबैले भनेका थिए, हलो कहाँ अड्क्यो, किन पार्टी एकता हुन सकेन?
यो हलो अड्केको होइन, पार्टी एकता हुन्छ र त्यो एकताको लागि जो गर्नुपर्ने प्रारम्भिक कामहरू हुन् ती कामहरू लगभग पुरा भएका छन्। जस्तो मैले अहिले ती पुरा भएका कामहरू दुईटा भन्छु अन्तिममा। एउटा के हो भने हाम्रो यो राजनीतिक प्रतिवेदन दुवै पार्टीको तर्फबाट सम्मिलित कार्यदल थियो, त्यो कार्यदलले सर्वसम्मतिले राजनीतिक प्रतिवेदन पार्टी एकता संयोजन समितिमा बुझायो। अर्को अन्तरिम विधान, जब दुईटै पार्टी नरहने अवस्थामा नयाँ पार्टी बन्छ, नयाँ पार्टी कस्तो विधानबाट चल्छ भन्नको लागि बनाइएको जो अन्तरिम विधान हो त्यो अन्तरिम विधानमा पनि हामीले लगभग सहमतिका साथै प्रतिवेदन पार्टी एकता संयोजन समितिमा बुझायौँ। अब कहाँ हो भन्दा पार्टी एकता संयोजन समितिमा त्यो प्रतिवेदनमाथि छलफल हुन्छ, छलफल प्रारम्भ भइसकेको छ, लगभग टुङ्गिसकेको छ। र पार्टी एकता संयोजन समितिले के भनेको छ भने छलफल पश्चात केही केही विषयहरूमा दुईटा पार्टीका अध्यक्षज्यूहरूले छलफल गरेर टुङ्ग्याउने र पार्टी एकता संयोजन समितिमा प्रतिवेदन दिने भनेर त्यो संयोजन समितिले दुई पार्टीका अध्यक्षलाई जिम्मा दिएको छ।
होइन, जिम्मा दिएको छ, तर आज वैशाख 9 गते हो नि त, पार्टी एकता हुने भनेर तपाईँहरूले भन्नुभएको होइन? आजको दिन, आजकै दिन पार्टी एकताको घोषणा गर्ने सहमति भएको होइन?
होइन, म बताइहाल्छु नि त। होइन, आज होइन, के भएको थियो भने दुईटा कार्यदलले, जुन कार्यदलको बारेमा मैले अघि बताएँ, दुवै कार्यदलले अब यो सबै कुरा टुङ्ग्याएपछि पार्टी एकता चाहिँ वैशाख 9 गते नेपाल कम्युनिस्ट पार्टीको स्थापना दिवसको अवसर पारेर पार्टी एकताको घोषणा गर्नु उचित हुन्छ भनेर सुझाव दिएका थिए। तर पार्टी एकता संयोजन समितिले सुझावलाई सकारात्मक रूपमा लिएको थियो, औपचारिक निर्णय गरेर वैशाख 9 गते हाम्रो घोषणा हुँदैछ भनेर भनेका थिएनौँ।
तपाईँले भन्नुभएको छ कुनै विवाद छैन नीति र नेतृत्वमा, सहमति भइसकेको छ सबै विषयवस्तुमा। ठ्याक्कै मलाई बताउनुहोस् त आज।
केही होइन, केही केही विषयहरू जुन कार्यदलको तर्फबाट प्रस्तुत गरिएका प्रतिवेदनमा छलफल भएको छ र केही कुराहरू टुङ्ग्याउनको लागि जो अलि अझै मसिनो गरी छलफल गर्नुहोस् भनेर दुईटा पार्टीका अध्यक्षलाई जिम्मा दिएको छ। त उहाँहरूले छलफल गरेर संयोजन समितिमा प्रतिवेदन बुझाउनुहुन्छ, त्यस आधारमा पार्टी एकताको औपचारिक घोषणा हुन्छ।
तर जनयुद्ध शब्द राख्ने कि नराख्ने भन्ने विवाद त अझै पनि छ पार्टीको विधानमा। इश्वोर पोखरेलजी,
यस्तो नि, पार्टी विधानमा जनयुद्ध शब्द राख्ने कि नराख्ने भन्ने होइन। हामी एमालेको तर्फबाट के भन्दैछौँ भने नेपालको कम्युनिस्ट आन्दोलनमा विभिन्न धारहरूलाई प्रतिनिधित्व गर्दै कम्युनिस्ट समूहहरू अगाडि बढे। नेकपा एमाले एउटा वैचारिक धार बोकेर त्यस अनुरूप अभ्यास गर्दै अगाडि बढ्यो। माओवादी केन्द्र एउटा वैचारिक धार बोकेर एक किसिमको अभ्यासहरू गर्दै अगाडि बढ्यो। विगतमा हामी जुन जुन धारबाट जुन जुन अभ्यास गर्दै आयौँ त्यसप्रति हाम्रो स्वामित्व आफ्नो स्वामित्व होला, तर हामीले एकअर्काका हिजो विगतका धारहरू या वैचारिक धारहरू या अभ्यासहरूप्रति हामी त्यसमा ओन गर्ने कुराहरू कसरी हुनसक्छ त्यो आफ्नो आफ्नो हो। अब जस्तो भनौँ न, माओवादी केन्द्र हिजो जे जे अभ्यास गर्दै आएको थियो, एमाले जे जस्तो अभ्यास गर्दै आएको थियो, यी अभ्यास गर्दै आएका दुईटै पार्टीहरू मिलेर अब हामी यसरी बढ्छौँ भन्ने खालको हाम्रो निष्कर्ष हो। त्यस कारणले विगतमा जस्तो तपाईँले जनयुद्धको कुरा गर्नुभयो, माओवादी केन्द्रले सशस्त्र सङ्घर्ष या जनयुद्धको अभ्यास गर्दै आयो, प्रष्ट जनयुद्धप्रति हाम्रो स्पष्ट विमति हो। त्यही त होइन, मैले मात्रै होइन, जनयुद्धको बारेमा हाम्रो आफ्नो विश्लेषण साथ हाम्रो दृष्टिकोणहरू हामीले सार्वजनिक गरेका थियौँ।
एमाले पार्टीको त कडा आपत्ति थियो, तपाईँले त्यतिखेरै भन्नुभएको थियो ईश्वर पोखरेलजी।
जुन दृष्टिकोण हामीले सार्वजनिक गरेका थियौँ त्यसप्रति आधारभूत रूपमा हामी आफ्नो ठाउँमा छौँ। तर माओवादी केन्द्र जुन विचारबाट निर्देशित भएर आयो, जस्तो अभ्यास गर्यो, त्यो अभ्यासप्रति ऊ अहिले पनि आफ्नो ओनरसिपको कुरा गर्छ भने रहन सक्छ विगतको कुरा। तर आज परिवर्तित सन्दर्भमा हामी जुन बिन्दुमा आइपुगेका छौँ त्यो ठाउँबाट हामी एकताबद्ध भएर अगाडि बढ्छौँ भन्नु खोजेको कुरा यो हो। यही भावनालाई, यही स्पिरिटलाई अब हामीले युक्तिसङ्गत ढङ्गले विधानको प्रस्तावनामा या हाम्रा अन्य दस्तावेजहरूमा राख्न सकिन्छ। तर नेकपा एमाले हिजो त्यो धारलाई समर्थन गरेको थियो, त्यसप्रति स्वामित्व थियो, अथवा माओवादी केन्द्रले एमाले जुन धार र जस्तो अभ्यास गर्दै आयो त्यसप्रति स्वामित्व उसको पनि थियो भन्ने हिसाबले प्रस्तुत गर्नु हुँदैन। विगतका ती पाटाहरू आफ्नो आफ्नो प्रतिनिधित्व थियो, आफ्नो आफ्नो स्वामित्व थियो, तर अब हामी नयाँ ढङ्गले अगाडि बढ्छौँ।
त्यसो भए पार्टीको मूल नीतिमा चाहिँ जनयुद्ध भन्ने शब्द रहनु हुँदैन भन्ने पक्षमा तपाईँ हुनुहुन्छ।
हामी होइन, अहिले त हामीले स्वीकार गरेको जुन 17 गते हामीले औपचारिक घोषणा गऱ्यौँ, त्यो 17 गते घोषणा गरेको उसमा पनि हामीले बुँदा नम्बर 3 मै स्पष्ट उल्लेख गरेका छौँ। के भनेका छौँ भन्दाखेरि नेकपा एमाले अवलम्बन गरेको जनताको बहुदलीय जनवादबाट निर्देशित हुँदै शान्तिपूर्ण प्रतिस्पर्धामा गएर श्रेष्ठता हासिल गर्ने र माओवादी केन्द्र शान्ति प्रक्रियामा आइसकेपछि, माओवादी पक्ष शान्ति प्रक्रियामा आइसकेपछि उसले शान्तिपूर्ण प्रतिस्पर्धा मार्फत श्रेष्ठता हासिल गर्ने कुरामा तात्विक रूपमा हामी एक ठाउँमा छौँ। हिजो आफ्नो आफ्नो धारबाट आइयो, अहिले हामी एउटा नयाँ पोइन्टमा उभिएका छौँ, जुन पोइन्टमा हामी उभिएर साझा ढङ्गले अगाडि बढ्न चाहन्छौँ।
तर वैचारिक बहसमा तपाईँ खरो रूपमा उत्रने नेता हो, तर पछिल्लो समय तपाईँ बहुदलीय जनवादको पक्षधर नेता पनि हो। तर आज आएर, अहिले आएर माओवाद र 21औं शताब्दीको बहुदलीय जनवादमा कसरी सहमति हुन सक्छ?
पछिल्लो होइन, यसमा यस्तो नि, माओवादको बारेमा हाम्रो कहिले पनि माओवादलाई हाम्रो मार्गदर्शक विचार या हाम्रो कार्यक्रमको रूपमा हामीले स्वीकार गरेनौँ।
एमाले पार्टीको लाइन के हुन्छ ईश्वर पोखरेलजी?
तर माओवादी केन्द्रको त्यो अभ्यास पनि रह्यो। हामी अहिले कुन ठाउँमा पुगेका हौँ भने विगतमा तपाईँलाई म एकदम क्याटेगोरिकली भन्न चाहन्छु, विगतमा जनताको बहुदलीय जनवादलाई स्वीकार गर्दै आएको एमाले र 21औं शताब्दी माओवाद र 21औं शताब्दीको जनवादलाई स्वीकार गर्दै आएको माओवादी अहिले ती विभिन्न अभ्यास गर्दै आए पनि अहिले जुन ठाउँमा उभिएका छौँ र एउटा नयाँ पार्टी बनाउँदैछौँ, त्यो नयाँ पार्टी चाहिँ संविधानको सर्वोच्चता मान्ने छ, कानुनको शासन मान्ने छ, बहुमतको सरकार र अल्पमतको विपक्ष मान्ने छ, आवधिक निर्वाचन मान्ने छ, अनि मानवाधिकारको कुराहरू मान्ने छ भनेपछि त विधिको शासन मान्ने छ भनिसकेपछि हामी यो ठाउँमा आयौँ। कसले जित्यो कसले हार्यो भन्ने ढङ्गले किन कुरा उठाउने? आज विकसित चेतनाबाट हामी यो ठाउँमा आइपुगेपछि त
तर एकीकृत पार्टीको महाधिवेशन हुँदाखेरि त दुवै विषयमा तपाईँहरू छलफलमा जानको लागि सहमत हुनुभयो नि त।
होइन,
21औं शताब्दीको जनवादको कुरामा त तपाईँहरू छलफलमा चाहिँ जान किन तयार हुनुभयो नि त?
यसमा यस्तो नि, महाधिवेशन भनेको एउटा यस्तो राष्ट्रिय मञ्च हो जहाँ पार्टीका प्रतिनिधिहरूले आफूलाई लागेका विभिन्न विषयमा छलफल गर्न सक्छन्। आफ्नो विषयप्रति छलफल गर्ने मात्रै होइन, त्यसलाई स्थापित गर्ने कोसिस गर्छन्। यो कम्युनिस्ट पार्टीले अवलम्बन गर्दै आएको लोकतान्त्रिक अभ्यास हो, होइन? यो अभ्यास गर्छन् र हाम्रो आउने एकता महाधिवेशनमा पनि विभिन्न धारबाट प्रतिनिधित्व गर्ने साथीहरूले महाधिवेशनमा पुग्दा त्यो बहस छलफल गर्न सक्नुहुन्छ। यो विषय चाहिँ छलफलै गर्न पाउँदैनौ, बहस गर्न पाउँदैनौ, अब यो च्याप्टर क्लोज यसरी भन्नु मिल्दैन।
तर बहुदलीय जनवाद आज निर्विकल्प होइन एमालेको लागि, आत्मसात गरेको होइन एमाले।
होइन, यस्तो नि होइन, त्यो त बहुदलीय जनवाद भनेको मार्क्सवाद लेनिनवादलाई नेपाली विशिष्टतामा लागू गर्दाको मार्क्सवाद हो, होइन त?
ईश्वर पोखरेलजी,
त नेपाली विशिष्टता लागू गर्दाको यो मार्क्सवाद हो। त यो विकसित हुन्छ, यो जड भएर बस्दैन, एक ठाउँमा बसिरहँदैन, यो निरन्तर विकसित हुँदै अगाडि बढिरहन्छ। हामी यो भन्छौँ। त जनताको बहुदलीय जनवाद कुनै धर्मशास्त्र जस्तो एकचोटि सूत्रबद्ध भएपछि त्यतिमै रहिरहने कुरो पनि होइन, यो निरन्तर विकसित हुन्छ।
विकसित हुँदाखेरि यसको अन्तर्वस्तु परिवर्तन हुन्छ।
होइन, यसका अन्तर्वस्तुमा परिवर्तन हुँदैन। विकास हुनु भनेको विकसित परिस्थिति अनुरूप चाहिने कतिपय कुराहरू जोडिन सक्छन्, त्यसमा थपिन सक्छन्। विकास भनेको त त्यही हो नि। आजको परिस्थितिमा रहेका कतिपय कुराहरू अप्रासङ्गिक हुन सक्छन् विकसित अवस्थामा, भोलि नयाँ कुराहरू जोडिन सक्छन्। त्यसकारणले विकास भनेको चाहिँ त्यो चाहिँ हिजोका कतिपय कुराहरू रहन्छन्, कति नरहन सक्छन्, नयाँ कुराहरू विकसित हुन्छन्, तर त्यसका अन्तर्वस्तुहरू त्यसका अन्तर्तत्त्वहरू समान हुन्छन्, उही रहन्छन्।
तर तपाईँलाई थाहा छ दुई पार्टी एक हुँदाखेरि वैचारिक रूपमा त समस्याहरू त आउँछ नि त,
होइन, यसमा मैले अघि बताएँ, होइन, यसमा अहिले
अप्ठ्यारोहरू त छन् नि ईश्वर पोखरेलजी, राजनीतिक रूपमा त, सैद्धान्तिक रूपमा त।
हामी दुइटै पार्टी कुन ठाउँमा आइसकेका हौँ भने अब हामीले विगतमा आफ्नो आफ्नो जे जस्तो अभ्यास गऱ्यौँ, जे जस्ता विश्लेषण अगाडि सार्यौँ, जे जस्ता कामहरू गऱ्यौँ, अहिले हामी दुवै पार्टी एउटा बिन्दुमा आइपुग्यौँ। त्यो आइपुगेको बिन्दु के हो भने संविधानको सर्वोच्चतालाई पालन गर्ने, कानुनको शासनलाई पालन गर्ने, आवधिक निर्वाचनमा जाने, बहुमतको सरकार र अल्पमतको विपक्ष भन्ने कुरालाई स्वीकार गर्ने, मानवाधिकारको कुरालाई स्वीकार गर्ने हामीले। अनि यो चाहिँ त्यही त होइन, यो अस्तिको तपाईँको संयुक्त घोषणामा केपी ओली र पुष्पकमल दाहाल प्रचण्डले हस्ताक्षर गरेको दस्तावेज यही छ।
यी सबै कुरा प्रचण्डले मान्नु भएको छ तपाईँहरूसँग सहमति गर्दाखेरि। तर तपाईँले जानेको चिनेको प्रचण्डले बेला बेलामा छ नि आफ्नो रणनीतिलाई परिवर्तन गरिदिनुहुन्छ उहाँले।
होइन, मैले त्यस्तो यति बेला पुष्पकमल दाहाल प्रचण्ड वा केपी शर्मा ओली या अरू कुनै दुवै पार्टीका कुनै पनि नेताहरू यो एकताको राष्ट्रिय आवश्यकता, कम्युनिस्ट आन्दोलनका कार्यकर्ताको यो चाहना, राष्ट्रिय आवश्यकता, जनताको चाहनालाई आँच पुग्ने गरी कोही पनि नेताहरू जानुहुन्छ भन्ने मलाई लाग्दैन। कोही पनि नेताहरूलाई त्यसरी अगाडि बढ्ने छुट छैन।
त्यसमा केपी शर्मा ओली र प्रचण्डको केमिस्ट्री मिल्छ अब पार्टीभित्र?
होइन, केमिस्ट्री मिल्ने भनेको एउटा टर्मिनोलोजीमा तपाईँले भन्न सक्नुहुन्छ, तर हामी विचारबाट निर्देशित पार्टी, विचारबाट निर्देशित पार्टीका कार्यकर्ता नेता हौँ। त्यसकारणले हामी त त्यसबाट निर्देशित भएर चल्ने भएको हुनाले जब विचारमा हामी एक ठाउँमा उभिएपछि नमिल्ने भन्ने कुरै आएन।
तर अहिले प्रचण्डले भन्नुभएको छ नि 50-50 हुनुपर्छ, बराबरीको आधारमा चाहिँ पार्टी एकता हुनुपर्छ भनेर उहाँको शर्त आएको छ नि ईश्वर पोखरेलजी।
तर होइन, बाहिर तपाईँहरू सञ्चार माध्यमका साथीहरूले अनेक व्याख्या गरेर ल्याउनु भएको छ। पुष्पकमल दाहाल प्रचण्डजीसितको हाम्रो पार्टी एकता संयोजन समितिको बैठकमा छलफल हुँदा उहाँले यही ढङ्गले 50-50 आदि इत्यादि भने
तर बाहिर त आइसक्यो नि, प्रचण्डकै अन्तर्वार्ता आएको छ, मसँगै भन्नुभएको छ उहाँले।
होइन, बाहिर 50-50 भन्नुभयो भन्ने मलाई लाग्यो। बाहिरको कुरा म पछि जान्न। उहाँले फर्मल फोरममा, औपचारिक वैधानिक फोरमहरूमा यो युनिटीको सन्दर्भमा यो तहको कुरा गर्नुभएको छैन।
तर उहाँको यो तहको कुरा आयो भने पार्टी एकता हुन्छ हुँदैन भन्नुहोस् न, 50-50 को आधारमा हुन्छ हुँदैन?
उहाँको होइन, उहाँले त्यसरी भन्नुहुन्छ भन्ने मलाई लाग्दै लाग्दैन, होइन।
होइन, उहाँले भन्नुभयो, शर्त राख्नुभयो, प्रस्ताव राख्नुभयो भने ईश्वर पोखरेलजी तपाईँ पार्टीको शक्तिशाली महासचिव हो, आज जनतालाई बताउनुपर्छ तपाईँ।
तर होइन, त्यसरी होइन, यसमा म जनतालाई नै बताउँछु, तपाईँसित कुरा गर्नु भनेको जनताकै बिचमा पुर्याउनको लागि हो। उहाँले रिपिटेडली प्रयोग गरेको शब्द एउटा सम्मानजनक, युनिटीको कुरा गर्दा सम्मानजनक हुनुपर्छ भन्नुभयो। वास्तवमा युनिटीको कुरा गरिरहँदा अपमानजनक भन्ने त कुरै आउँदैन, सम्मानजनकै हुनुपर्छ।
तर उहाँले भन्नुभएको छ पार्टी विलय हुने होइन, एकता हुने हो, बराबरीको आधारमा हुनुपर्छ।
अब उहाँले कसरी भन्नुभयो, तपाईँले कसरी बुझ्नुभयो, मेरो बुझाइ भन्नुहुन्छ भने यो एकता प्रक्रियामा छलफलमा म प्राय प्राय सधैँभरि बसेका छु, छलफलमा भाग लिएको छु। यो युनिटी भनेको के हो त भन्दा no more UML, no more Maoist centre, a new party भनेपछि त माओवादी केन्द्र पनि रहँदैन, नेकपा एमाले पनि रहँदैन, एउटा नयाँ पार्टी बन्ने कुरा गर्दैछौँ। अनि विलय भनेको के हो? त्यो माओवादीमा एमाले मिसिने हो, एमालेमा माओवादी मिसिने हो, ए न्यू पार्टी।
तर कतिपय माओवादी केन्द्रका नेताहरूले आत्मसमर्पण गर्न पनि हामी यो एकता गरिरहेको छैनौँ भनेर भनेका छन् नि।
होइन, अब यो एकताको बेलामा कस्तो हुन्छ भने तपाईँलाई मैले दुईवटा उदाहरण यो बिचमा यो युनिटीको सन्दर्भमा कुरा चल्दा दिने गरेको छु, भन्ने गरेको छु।
यो माले पहिले हाम्रो भूमिगतबाट खुला भएको माले र मनमोहन सानाले नेतृत्व गरेको मार्क्सवादीको बिचमा एकता भयो। मार्क्सवादी र लेनिनवादी भनेर मार्क्सवादीको मार्क्सवादी, मार्क्सवादी लेनिनवादीको लेनिनवादी राख्ने भन्ने कुरा भयो। सबै कुरा मिल्यो। नाम के त भन्दा मार्क्सवादी र लेनिनवादी भन्नुपर्छ भन्दा ए मार्ले, छोटकरीमा मार्ले। अनि हामीलाई चाहिँ हामी मालेवाला आएकाहरूलाई के लाग्ने भने यो र किन विसङ्गत ढङ्गले राख्ने, र चाहिँ हटाइदिउँ भनेर लागेर यसो कहिलेकाहीँ लेख्दा लेख्दै र सानो लेखिदिने, र छोडिदिने, अनि यसो ड्यास लेखिदिने। अनि मार्क्सवादी पृष्ठभूमिबाट आउनुभएको नेता साथीहरूले भन्नुहुन्थ्यो, ल हेर र सानो लेख्यो, ल छोड्यो, र किन छोडेको भन्ने एउटा त्यो दुईटा पार्टी एक हुँदाखेरिको एउटा मनोविज्ञान त्यस्तो हुन्छ। अहिले सम्झिँदा हाँस पनि उठ्छ कि हामीले र हटाउन खोज्ने, उहाँले र जसरी पनि राख्न खोज्ने, र राखेर आफ्नो अस्तित्व चाहिँ बोध गर्ने यस्तो खालको मानसिकता पनि हुन्थ्यो त्यस बेलाको हाम्रो अभ्यास। पछि त्यो सबै बिलाएर गयो। अर्को के हो भन्दा तपाईँ मुगलिनबाट नारायणघाट जानुहुन्छ, त्यो काली गण्डकी र सेती गण्डकी मिसिया हुन्छ, त्यो मिसिएर मिसिसक्छ, नारायणी भइसक्छ, तर परसम्म सेतो सेतो पानी कालो कालो पानी रहिरहन्छ नि त्यो। अनि सेतो सेतो पानी कालो कालो पानी रहेछ भनेर नारायणी भइसकेको वास्तविकतालाई अस्वीकार गर्न सकिँदैन नि।
तर माले र मार्क्सवादीको एकता भनेको त्यतिखेर पनि तपाईँले मनमोहन अधिकारीलाई अध्यक्ष बनाउनु भयो। प्रचण्डजीको अहिले तर्क के आएको छ भन्दाखेरि मलाई पनि किन सर्वसम्मत अध्यक्ष नबनाउने एमाले?
होइन, यस्तो नि, त्यस बेलाको स्थिति, मनमोहनजीको स्थिति, उहाँको स्थिति, आजको एमाले र माओवादी केन्द्रको स्थिति, मलाई अहिले सबै एउटा एउटा केस्रा केस्रा केलाउन आग्रह नगर्नुहोस् है। वास्तवमा त्यो स्थिति हिजो त्यो आवश्यकताले हामीले गऱ्यौँ। अहिले त हामीले त को चेयरम्यानसिपको कुरा ल्याइसक्यौँ नि। को चेयरम्यानसिप भनेपछि सह अध्यक्ष, दुवैजना अध्यक्षको हिसाबले हामीले त्यो व्यवस्था गरिसक्यौँ। यो त बिल्कुल नयाँ अभ्यास हामीले गऱ्यौँ
तर त्यसो पनि कार्यकारी अधिकार सहितको अध्यक्ष चाहिन्छ भनेर प्रचण्डले भन्नुभएको छ।
होइन। अनि यसमा पछिको कुरा महाधिवेशनपछि त अहिले महाधिवेशनको बारेमा, महाधिवेशनमा को नेता चुनिन्छ, को अध्यक्ष चुनिन्छ, अहिले कुनै नेताले या हाम्रो प्रधानमन्त्री अब एमालेको अध्यक्ष केपी ओलीले लेखेर दिएर पनि हुँदैन, हामी कसैले ल हुन्छ फलानु हुन्छ भनेर भन्दा पनि हुँदैन। महाधिवेशनको सुप्रिमेसीलाई आज कसैले पनि त्यसमा छेकाबार लाउनु होइन, त्यो सहमति होइन होइन।
त्यसमा सहमति गर्न सकिँदैन। एकता महाधिवेशनपछि प्रचण्डलाई अध्यक्ष बनाउने भनेर सहमति गर्न सकिँदैन महासचिव।
हामी त हाम्रो बिचमा समझदारी हुँदा पनि महाधिवेशनको जुन सर्वोच्चता हो नि, त्यो सर्वोच्चताले नै त्यसलाई स्वीकार गर्दा जे पनि होला। महाधिवेशनको सर्वोच्चतालाई अङ्कुश लाउने हिसाबले अहिले नै छेकाबार लाउन सकिँदैन।
तर प्रचण्डले भन्नुभएको छ अहिले नै सहमति गरौँ।
होइन, यो मलाई लाग्छ प्रचण्ड जस्तो बुझ्ने आदरणीय नेताले यसो भन्नुहुन्छ भनेर म कति होइन बाहिर आयो होला, तपाईँले ल्याउनु भयो, अर्कोले ल्याउनु भयो, होइन ल्याउनु भयो होला।
अनि बाहिर आइसक्यो सबैले ल्याएको छन् नि
तर म के भन्छु, यो पनि म बाहिर ल्याउन चाहन्छु, महाधिवेशनको सर्वोच्चतालाई अङ्कुश लाउने हिसाबले अहिले कोही पनि नेताले महाधिवेशनपछि को अध्यक्ष हुने, को महासचिव हुने, को नेता हुने भनेर पर्सनल्ली अहिले चाहिँ त्यो गर्न सकिँदैन।
लिखित रूपमा। अहिले प्रचण्डलाई एकता महाधिवेशनपछि तपाईँ अध्यक्ष बन्नुहुन्छ भनेर केपी शर्मा ओलीले लेखेर दिन सक्ने सम्भावना के छ?
होइन, म त के भन्छु भने केपी शर्मा ओलीले महाधिवेशनमा तपाईँ हुनुहुन्छ भनेर लेखेर दिएर पनि त्यसको लेजिटिमेसी हुँदैन। त्यो लेजिटिमेसी भनेको त महाधिवेशनको सर्वोच्चतालाई कसैले पनि त्यसलाई साँगुर्याउन सक्दैन।
तर प्रचण्डको तर्क आएको छ एमाले पार्टीमा गएर एकता गरिसकेपछि माधव कुमार नेपाल र ओलीको बिचमा सहमति बन्ने, फेरि म त्यहाँ गएर एक्लै अध्यक्षमा प्रतिस्पर्धा गर्दाखेरि चुनाव हार्छु, अध्यक्ष बन्दिनँ कि भन्ने हमत त्रास पनि छ।
मलाई लाग्छ प्रचण्ड जस्तो एउटा दूरदृष्टि भएको जिम्मेवार व्यक्ति नेताले त्यसरी सोच्नुहुन्छ भने म त कल्पना पनि गर्न सक्दिनँ। र जस्तो भनौँ हामी के हो भने जब हामी युनिटीको कुरा गर्दैछौँ, मैले अघि पनि बताएँ, युनिटी त्यो भनेको के हो भने no more UML, no more Maoist
भविष्यमा त्यो पार्टीमा सुरक्षित हुन सक्ने आधार खोजिरहनु भएको छैन भने त।
होइन, खोज्नु होला। तर मूल कुरो के हो भने जब युनिटीको ब्रोडर कजमा हामी जाँदैछौँ भनेपछि त यो त पार्टीभित्र कसरी नेता हुने भन्ने खालको त पार्टीका कार्यकर्ताहरूको, आम सदस्यहरूको, कार्यकर्ताको मन जितेर, विश्वास जितेर पो हो त। त्यो कुनै परिबन्धमा पारेर, छेकाबार पारेर अनि त्यो अहिले नै जम्मै त्यसमा सहमति अनि त्यो लिखत बनाएर त्यो हास्यास्पद। मलाई लाग्छ हाम्रो दुवै पार्टीको कोही पनि नेताले त्यति कच्चा ढङ्गले सोच्नुहुन्छ जस्तो लाग्दैन मलाई।
त्यस भए एकता महाधिवेशन अघि कसैलाई लिडरसिपमा पुर्याउने सहमति गर्न सकिँदैन,
होइन, अहिले त हाम्रो दुवै पार्टीका अध्यक्ष अरू कुनै पनि पद नरहने भनेर त हाम्रो अन्तरिम विधानमा हामीले भन्यौँ, दुवै पार्टीका अध्यक्ष रहनुहुन्छ, अध्यक्षले अध्यक्षता आलो पालो गर्नुहुन्छ भनेको मतलब एउटा बैठकदेखि अर्को बैठकसम्म एउटा अध्यक्ष हुनुहुन्छ, त्यसपछि अर्को अध्यक्ष हुनुहुन्छ भनेर यो विधानमा हामीले कार्यदलको तर्फबाट प्रस्ताव गरेको विधानमा छ। मलाई लाग्छ हामी यो को चेयरम्यानसिपबाटै हामी अगाडि बढ्ने भन्ने लगभग हाम्रो टुङ्गो भइसकेको छ, त्यसमा टुङ्गो भइसकेको छ।
त्यसमा विवाद छैन।
भनिसकेपछि त को कार्यकारी को नकार्यकारी भन्ने ढङ्गले त छलफल गर्नु नै मनासिब हुँदैन। जहाँसम्म महाधिवेशनको कुरा छ, within this 2 years, coming 2 years, आउने दुई वर्षको अवधिमा हामी कसरी एकीकृत भएर जान्छौँ, हामी एमाले कसरी समाहित हुन्छौँ, माओवादी कसरी समाहित हुन्छौँ, यसका हरेक नेताहरू कुन किसिमले आफूलाई प्रस्तुत गर्छौँ, त्यस आधारमा देशभरिका कार्यकर्ताले मूल्याङ्कन गर्छन्।
होइन, तपाईँहरूको देशव्यापी रूपमा जुन सङ्गठन छ, संरचना छ नि एमालेको, माओवादी केन्द्रको, त्यो नहुन पनि सक्छ इश्वरजी। एमाले पार्टीसँग उहाँले एकता गर्दाखेरि राजनीति भविष्य उहाँको सुरक्षित हुन्छ हुँदैन इश्वोर पोखरेलजी?
होइन, यसमा हामीले के सोचौँ भने नि, व्यक्तिगत ढङ्गले को सुरक्षित हुन्छ हुँदैन भन्नुभन्दा नि आन्दोलनलाई सुरक्षित ढङ्गले अगाडि बढाउन चाहन्छौँ। हामी आन्दोलनलाई सुरक्षित ढङ्गले अगाडि बढाउन चाहन्छौँ, होइन त? हाम्रा दुवै पार्टीका प्रमुख नेताहरू आन्दोलनलाई सुरक्षित ढङ्गले अगाडि बढाउन चाहनुहुन्छ भनिसकेपछि त जब युनिटीको कुरा गर्दा फर what, के को लागि त भन्दा मुभमेन्टको लागि हो, देशको लागि हो, जनता सुन न, देशको लागि, जनताको लागि, आन्दोलनको लागि जब हो भने अब इसमें मेरा क्या होगा भनेर हिसाब किताब गर्ने हो भने त यो युनिटीको महत्त्वलाई त कमजोर बनाइयो नि हामीले।
तर पद पनि त चाहिन्छ नि युनिटीको लागि। होइन, तपाईँले चिनेको कम्युनिस्ट पार्टी पदको लागि कति टुक्रा टुक्रा भयो इश्वोर पोखरेलजी हाम्रो देशमा?
तर अब हामी अतीतमुखी भएर जान चाहन्नौँ, अब हामी भविष्यमुखी भएर जान चाहन्छौँ।
विगतमा तपाईँहरू पनि त फुट्नुभयो, टुट्नुभयो, जुट्नुभयो, अहिले आएर चुनावी तालमेल गठबन्धन गरेर पार्टी एकतामा आइपुग्नु भएको छ।
मैले बुझेँ, त्यसकारणले मैले
आज कम्युनिस्ट पार्टीको एकता दिवस हामीले मनाइरहँदाखेरि देशव्यापी रूपमा एकताको सन्देश तपाईँले दिन सक्नुभयो त उसो भए जनतालाई, देशलाई?
होइन, त्यसकारणले अहिले नेकपा एमालेका सबै नेताहरू, माओवादी केन्द्रका नेता कार्यकर्ताहरू र अरू पनि सबैले सिक्नुपर्ने, सिकेको कुरा के हो भने हामी विगतमा अनेक अभ्यास गऱ्यौँ, अतीतमुखी भएर जाने छुट हामी कसैलाई छैन, भविष्यमुखी भएर जानुपर्छ। हिजो हामीले के के गऱ्यौँ, के के भन्यौँ, अब त्यही सम्झेर त्यसैबाट निर्देशित हुन खोजेर कसरी काम चल्छ? हामी अतीतमुखी हुने हामीलाई छुट छैन, भविष्यमुखी भएर जानुपर्ने छुट छ।
त्यसो भए अलमलमा परेको यो एकता साँच्चै कहिलेसम्म चाहिँ परिणाम जनताले पाउँछन् त?
अलमलमा परेको छैन हामी, भन्नुहोस् न, यत्रो अप्ठ्यारोमा पनि परेको छैन, होइन, समस्यामा पनि छैन।
अप्ठ्यारोमा परेको यो एकता, समस्यामा परेको यो एकता,
हामी त कस्तो भने एकदम तपाईँ जुन बेला हामीले पार्टी एकता तालमेल गऱ्यौँ चुनावभन्दा अगाडि मान्छेले पत्याएका थिएनन्, यी आधारमा हामी एकताबद्ध हुन्छौँ भनेर घोषणा गऱ्यौँ। हामीले यत्रो 165 प्रतिनिधि सभा र 330 प्रदेश सभा, त्यहाँबाट राष्ट्रिय सभा, प्रदेश सरकार, यी सबैमा हामीले समझदारीबाट तालमेलबाट हामी टुङ्ग्याउँदै गयौँ, होइन। यो सरकार गठनमा पनि हामीले त्यही अनुसार टुङ्ग्यायौँ। हामीले त एक एक कुरा गर्दैछौँ। अब अहिले विधान र राजनीतिक प्रतिवेदनको सन्दर्भमा पनि हामीहरू एक एक गरेर कुरा टुङ्ग्याइरहेछौँ भनेपछि त सङ्कटमा परेको छैन, बरु दुनियाँ अचम्ममा छ कि नेपालका कम्युनिस्टहरू फुट्न मात्रै होइन जुट्नु पनि जान्दछन् भन्दैछन्।
यो जुट भविष्यमा फुटमा परिणत हुँदैन।
होइन, हामी जे उद्देश्य राखेर जुटेका छौँ त्यसलाई आँच पुर्याउने काम हामी गर्दैनौँ।
तर नेताहरूले धेरै पटक पार्टी फुटाएका छन् नि इश्वोर पोखरेलजी।
तर कार्यकर्ताको चाहना विपरीत, देशको आवश्यकता विपरीत, जनताको चाहना विपरीत जसले जे जे काम गरे उनीहरू वास्तवमा नेपथ्यमा धकेलिए, हराएर गए। हो, त्यो तपाईँले भनेको त्यो पाटो पनि छ, तर त्यो पक्ष कहिले पनि प्रभावी हुन सकेन,
अहिलेको एकतालाई कसैले दरारमा परिणत गर्न सक्दैन, अप्ठ्याराहरू ल्याउन सक्दैन।
सक्दैन। होइन, अप्ठ्यारो होला, तर नेताहरूसित यो सामर्थ्य छ कि ती अप्ठ्याराहरूलाई चिरेर अगाडि बढ्ने सामर्थ्य छ।
कुनै शक्तिले यो पार्टी एकता रोक्ने हो कि नेपालमा?
होइन, मूल कुरो हामी स्पष्ट बन्यौँ, हामी दृढ छौँ, हामी स्पष्ट बन्यौँ भनेदेखि कसले रोक्ने? होइन, हामी नै धर्म धर्म छौँ, हामी नै लिरिबिरी गर्छौँ, हामी नै यो एकताको आवश्यकताप्रति एकदम अलिकति कमजोर तर्क गर्छौँ भनेदेखि त
पछिल्लो समय नेताहरू धर्ममा परेका हुन् कि
नेताहरू धर्ममा परेको भन्दा पनि नेताहरू झन् गम्भीरताका साथ अगाडि बढ्न खोज्दै हुनुहुन्छ भन्ने ठान्छु मैले।
होइन? वार्ता त धेरै पटक भएको छ नि शीर्ष नेताहरूको बिचमा, खोइ त परिणाम दिन सकेन।
तर अहिले यसो नि, मैले अघि सिँगै जुन दिनदेखि हामीले औपचारिक डिक्लेयर गऱ्यौँ त्यसपछिका महत्त्वपूर्ण त्यही त
असोज 17 देखि अहिलेसम्म आइपुग्दाखेरि, वैशाख 9 सम्म आइपुग्दाखेरि खोइ त परिणाम पाएको जनताले?
होइन, सुन्नु न, परिणाम पनि तपाईँ पहिले मात्रामा हेर्नुहोस् त। परिणाम हामीले असोज 17 गते गऱ्यौँ होइन त। असोज 17 गते गरिसकेपछि के के गऱ्यौँ? त्यत्रो चुनाव जो प्रतिस्पर्धामा इमिडिएट स्थानीय तहको निर्वाचनमा हामी प्रतिस्पर्धी थियौँ, त्यत्रो प्रतिस्पर्धाका बेलामा त्यो चाहिँ विकसित भएको तिक्ततालाई समेत मेटेर हामी त सहमति समझदारीका साथ गऱ्यौँ। मैले अघि बताएँ 165 प्रतिनिधि सभा, प्रदेश सभामा 330, राष्ट्रिय सभामा, यो सबै ठाउँमा हामीले समझदारीका साथै, कम ठुलो कुरा हो यो। एउटा कमिटी एउटा सङ्गठनमा को बस्ने को नबस्ने भन्ने विषयमा त बेला बेलामा चाहिँ अलिअलि झन्झट हुन्छ भने त्यस्तो दुईटा पार्टी जो अलग अलग पृष्ठभूमिबाट आए ती दुईटा पार्टीको बिचमा चुनावी तालमेल गर्ने कुरामा हामीले सफलता हासिल गऱ्यौँ होइन। त्यसपछि राष्ट्रिय सभाको निर्वाचनको बेलामा प्रदेश सरकार गठनको सन्दर्भमा हामी त समझदारीका साथै आयौँ नि। अब पनि तपाईँ के बुझ्नुहोस् भने वास्तवमा हामीले यो पार्टी युनिटीको घोषणा गर्न बाँकी भएका केही केही कुराहरू जुन छन् त्यो दुईटा पार्टीका अध्यक्षज्यूलाई जिम्मा दिएको छ। उहाँहरूले टुङ्ग्याइसकेपछि पार्टी एकता संयोजन समितिमा आउनुहुन्छ र हामी औपचारिक घोषणा हुन्छ।
कहिलेसम्म होला त एकता? अब ठ्याक्कै भन्नुहोस् त मलाई,
अब एकदम ढिलो नगरी चाँडै हुन्छ।
चाँडो भनेको कहिले?
चाँडै यो मिति अहिले तपाईँले मलाई यो अन्तर्वार्ता लिइरहँदा ठ्याक्कै यति गते भनेर भन्ने अवस्थामा म छैन होइन, तर चाँडै म यति मात्रै भन्न सक्छु, चाँडै हुन्छ, चाँडै हुन्छ।
वैशाख महिनाभित्र हुन्छ कि जेठ लाग्छ? होइन, इश्वोर पोखरेलले त खुलासा गर्न सक्नुहुन्छ नि, घोषणा गर्न सक्नुहुन्छ नि। चाँडै हुन्छ पार्टी एकता चाहिँ हुन्छ, कसैले रोक्न सक्दैन, भान्न सक्दैन ईश्वरजी।
पार्टी होइन, पार्टी एकता नचाहने कोही, यदि दुईटा पार्टीभित्र पार्टी एकता नचाहने, पार्टी एकतालाई भाँड्न चाहने कोही रह्यो, यदि दुर्भाग्यवश कोही रह्यो भने ऊ पछाडि छुट्छ, तर युनिटी हुन्छ
तर तपाईँलाई थाहा छ नि, पदीय भागभन्डाको कुरा गर्दाखेरि, व्यवस्थापनको कुरा गर्दाखेरि नेताहरू नै पार्टी एकता चाहँदैनन् भन्नेहरू पनि छन् नि।
होइन। अहिले नहुन्जेल त मान्छेहरू अनेक टिका टिप्पणी जो देखेका छन्, आफूलाई जे लागेको छ त्यही बोल्छन्। अब त्यसलाई अस्वाभाविक पनि नमान्नु, त्यो बोल्न सक्छन्, भन्न सक्छन्, त्यसलाई ठुलो कुरा पनि नमान्नु, यस्तो कुरा हुनसक्छ। तर पार्टी एकता हुन्छ, पार्टी एकताबाट कोही विमुख भएर जान सक्दैन। यो आवश्यकता हो, अहिलेको आवश्यकता हो, देशको आवश्यकता हो, जनताको चाहना हो। कम्युनिस्ट आन्दोलनमा सहभागी भएका कार्यकर्ताहरू जसले ठुलो त्याग गरेका छन्, सपना देखेका छन्, उनीहरूको चाहना हो यो। त्यसकारणले नेताहरूले यो चिजलाई बुझ्नुपर्छ र युनिटीको प्रोसेसलाई अगाडि बढाउनुपर्छ।
त्यसो भए माधव कुमार नेपाल, झलनाथ खनाल, इश्वोर पोखरेल, वामदेव गौतमको चाहिँ व्यवस्थापन कसरी गर्ने त पार्टीभित्र?
होइन, म चाहिँ व्यक्तिगत ढङ्गले के ठान्छु भने ऋषिजी, यो पार्टी युनिटीको यति बृहत्तर हितको कुरा गरिरहँदा म कुन ठाउँमा पुग्छु बस्छु भन्ने मैले कुनै आदर्शको लागि भनेको होइन। म रियल सेन्समा के भन्दैछु भने पार्टी युनिटीको लागि मैले जुन ठाउँमा बस्नु परे पनि म तत्पर छु। मैले कुनै आदर्शको लागि भनेको होइन, यति ठुलो कजको लागि हामी लाग्दैछौँ। अरे इसमें मेरा क्या होगा, मैं कहाँ रहूँगा भनेर सोच्ने हो भने होइन, होला नि, होइन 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 भित्र कति होइन, अरू कतिपय साथीहरूले कहीँ सोच्नुभयो होला, म त्यता जान्न, मेरो हकमा तपाईँले, म पनि यो युनिटीको होइन,
तर पार्टीभित्र त्यो पनि बहस भएको छ नि, मेरो अवस्था के हुन्छ, म कहाँ रहन्छु, म सिद्धिन्छु कि होइन? तपाईँ पनि हो नि त, पार्टीको शक्तिशाली महासचिव हो तपाईँ।
होइन युनिटीको होइन होइन सुन्नु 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 सुन्नु, युनिटीको प्रोसेसमा मलाई केन्द्रित गरेर पनि कुरा हुँदो हो, तर मैले एकदम आफ्नो खुलासा के दिएको भने unity first, unity first and unity first.
भविष्य तपाईँ के हुने भन्ने चर्चा पनि सुरु भएको छ नेपाली राजनीतिमा ईश्वरजी। तर चुनावपछि इश्वोर पोखरेल चाहिँ पार्टी एकता चाहनुहुन्न, उहाँले भान्नुभयो भन्ने पनि आयो धेरैको टिका टिप्पणी, प्रचण्डजीले नै भन्नुभयो कतिपय ठाउँमा।
होइन होइन, यस्तो नि, अब कसले के के भन्नुभयो त्यता जान्नु, म जे हुँ मैले अहिले तपाईँसित कुरा गर्दैछु, म त यही हो, मेरो निरन्तरता छ, मैले यही विषय बोलेको हुँ। तर यसमा चाहिँ युनिटीको कुरा गरिरहँदा आफूलाई गौण ठान्नुपर्छ। युनिटी फर्स्ट, आफू सेकेन्डरी।
प्रधानमन्त्रीमा आलो पालोमा सहमति भएको हो कि होइन महासचिव? ठ्याक्कै भन्नुहोस्, तपाईँ देशको रक्षा मन्त्री बन्यो
यो आलो पालो भन्ने खालको कुरा नै सङ्गतिपूर्ण भएन।
होइन, बाहिर चर्चा भएको छ नि त, बहस सुरु भएको छ नि ईश्वरजी।
होइन, सुन्नु न, बहस सुन्नु न, बहस त आम रूपमा हुन्छ। जस्तो आलो पालो भने के हो भने दुईवटा कुरा बुझ्नुहोस्। त्यो मोर्चागत अवस्था रहँदा प्रयोग हुने शब्द हो त्यो। जस्तो दुईवटा पार्टी मिलेर चुनाव लडे, बहुमत मजाको आयो, सरकार बन्ने भयो, अब दुईटै पार्टी छन्, त्यो दुईटै पार्टीले नेतृत्व गर्नको लागि कति समय एउटाले कति समय अर्काले भन्ने कुरा त्यो आलो पालो हुन्छ। जब हामी पार्टी युनिटीको कुरा गर्दैछौँ, पार्टी युनिटीमा आलो पालोसित म्याच गर्दैन, त्यो नन म्याचिङ वर्ड हो।
त्यसमा केपी शर्मा ओली प्रधानमन्त्री बन्दाखेरि प्रचण्डलाई 3 वर्षपछि प्रधानमन्त्री बनाउने सहमति भएको हो कि होइन?
त्यो मलाई लाग्छ त्यस्तो कुरा होइन। भोलि त आवश्यकताले जोसुकै नेता पनि हुनसक्छ होइन।
प्रचण्डले त्यही खोज्नु भएको छ। अहिले प्रधानमन्त्रीको लागि पनि सहमति गरौँ, हस्ताक्षर गरौँ भनेर भन्नुभएको छ नि त।
होइन, प्रचण्डजीको कुरा मैले प्रचण्डजीबाटै बुझ्नुपर्छ, तपाईँबाट होइन।
होइन, तपाईँले प्रचण्डसँग कुरा गर्नुभएको छ नि त महासचिवज्यू।
होइन, प्रचण्डजीले कहिले भन्नुभएको छैन। प्रचण्डजी त्यति तल झरेर बोल्नुहुन्छ, भन्नुहुन्छ, आत्मकेन्द्रित भएर प्रस्तुत हुनुहुन्छ। अब युनिटीपछि मेरो के होला, म प्रधानमन्त्री पाउँछु कि पाउँदिनँ, अध्यक्ष पाउँछु कि पाउँदिनँ भनेर यो एकताको प्रक्रियालाई चाहिँ अलिकति अल्मल्याउनुहुन्छ भन्ने म विश्वासै लाग्दैन। किनभने उहाँ युनिटीको लागि यति आतुर हुनुहुन्छ, यति व्यग्र हुनुहुन्छ, चाँडोभन्दा चाँडो एकता होस् भनेर पुरै अत्यन्त सकारात्मक ढङ्गले प्रस्तुत भएको मैले पाएको छु।
तर उहाँले भन्नुभएको छ केपी शर्मा ओलीलाई तत्कालै विश्वास गरी हाल्ने अवस्था छैन, फेरि पनि समस्या आउन सक्छ भन्ने उहाँको तर्क आएको छ।
हामी त के देख्छौँ भने पुष्पकमल दाहाल र केपी शर्मा ओलीको बिचमा यति अन्तरङ्ग ढङ्गले छलफलहरू हुने गरेको छ, हामी त खुसी पनि छौँ। एकले अर्कालाई बुझ्ने, आफ्ना कमजोरीहरू एकअर्कालाई सुनाउने, अब कसरी युनाइटेड भएर जानुपर्छ भनेर त्यो त घनीभूत ढङ्गले संवाद गरेको देखेका छौँ। कहाँ अविश्वास, अविश्वासको कहीँ त्यस्तो
त्यसो अविश्वासको बादल छैन, खाडल छैन दुवै नेताको बिचमा।
मैले देखाएको छैन, एकदम बिल्कुल छैन। उहाँहरू त एकदम युनिटीको पक्षमा दृढतापूर्वक उभिनु भएको छ।
उहाँले भन्नुभएको छ मैले माधव कुमार नेपाललाई प्रधानमन्त्री बनाएँ, झलनाथ खनाललाई बनाएँ, केपी शर्मा ओलीलाई पनि मैले प्रधानमन्त्री बनाएँ भन्ने प्रचण्डको कुरा आएको छ पछिल्लो समय। अब ठ्याक्कै तपाईँ बताइदिनुहोस्, अब तपाईँहरू प्रचण्डलाई प्रधानमन्त्री बनाउने कि नबनाउने?
अब यसमा होइन यस्तो नि, अब म त त्यो मैले फलानालाई बनाएँ फलानालाई बनाएँ भनेर मैले चाहिँ कसो कसो सुन्न पाएको छैन।
होइन, उहाँले भन्नुभएको छ, धेरै पटक भन्नुभएको छ रक्षा मन्त्रीज्यू।
मैले चाहिँ सुन्न पाएको छैन। तर अब मैले बनाएँ भनेर यो चाहिँ त्यो त्यस्तो नहुनु पऱ्यो। कुनै एउटा व्यक्तिले बनाएँ बनाइनँ भन्ने खालको कुरा त्यस्तो म सम्भव देख्दिनँ।
होइन, उहाँले भाषण गर्दा पनि भन्नुभएको छ एमालेलाई मैले धेरै गुण लगाएको छु, अब एमाले मलाई गुण लगाओस्, एकपटक प्रधानमन्त्री बनाइदियोस्
ठिकै छ नि त। यसो होइन, यसमा यस्तो नि त, अब होइन यसमा यस्तो नि, त्यो बेला अब 3 वर्ष पछिको कुरा अहिले सबै कुरा छिनोफानो कसरी हुन्छ?
3 वर्षपछि। केपी शर्मा ओलीले प्रचण्डलाई प्रधानमन्त्री बनाउनुहुन्छ 3 वर्षपछि। आलो पालो सिस्टममा जाँदाखेरि कुरा गरेको मैले,
आवश्यकता एउटै होइन, एउटा पार्टी बनिसकेपछि त भोलि कुन नेताले के जिम्मा लिने भन्ने कुरा तय हुन्छ नि त।
त्यसमा केही सहमति भएको छैन?
कार्यविभाजनभित्र मलाई थाहा छैन त्यस्तो सहमति होइन, बुझेँ कि, तर त्यो मलाई लाग्छ कुनै त्यस्तो गोप्य सहमति त्यस्तो लिखित त्यस्तो
होइन, तपाईँ त पार्टीको महासचिव हो नि, त्यस्तो लिखित अथवा अलिखित कुनै सहमति भएको छैन आलो पालोमा जाने भनेर? केपी शर्मा ओली पछि प्रचण्ड प्रधानमन्त्री बन्ने सहमति भएको छैन?
मलाई त्यस्तो मेरो लेभलबाट मैले थाहा पाएको छैन।
अनि तपाईँ चाहिँ प्रधानमन्त्रीको दावेदार हो कि होइन नेपाली राजनीतिमा?
होइन, अहिले त म आफ्नो रक्षा मन्त्रालयमा छु, होइन, त्यो अहिले त्यो विषयमा हामी प्रवेशै गरेका छैनौँ।
होइन, तपाईँ सेकेन्ड म्यान हो नि।
अहिले जुन बेला जे गर्नुपर्ने हो त्यही कुरा गर्नुपर्छ।
त्यसो पार्टी अध्यक्ष पनि तपाईँ आगामी दिनमा एकता महाधिवेशन पछि चाहिँ दाबी गर्नु चाहिँ गर्नुहुन्न
होइन, दाबी होइन, यो कुनै दाबी प्रतिदाबीको विषय होइन।
होइन, तर पनि तपाईँको आफ्नो विचार त छ नि ईश्वरजी।
मैले बुझेँ, म एउटा पार्टीमा निरन्तर काम गर्दै आएको, जिम्मा लिँदै आएको, मेरो चाहनाले मात्रै भन्दा पनि देशभरिका कार्यकर्ताले के भन्छन्, त्यस बेलाको परिस्थितिले के भन्छ, आवश्यकताले के भन्छ, त्यस अनुसार होइन।
होइन, तपाईँको सोच त छ नि, चिन्तन त छ नि, विचार त छ नि के गर्ने भनेर।
यस्तो नि, म क्रियाशील रहिरहेँ भने अगाडि बढ्नुपर्छ। म क्रियाशील रहन सकिनँ त्यस बेलाको विकसित भोलि 2 वर्ष पछाडि हुने महाधिवेशनको बारेमा अहिले नै यस्तो हुन्छु उस्तो हुन्छु भन्ने कुरा होइन। त्यस बेलाको अवस्थामा के हुन्छ त्यही अनुसार गर्ने हो।
तर एमालेको तपाईँ 2 पटक महासचिव भइसकेको व्यक्ति हो, ठ्याक्कै सबैलाई थाहा छ नि। अब त तपाईँ त पार्टीको अध्यक्ष बन्नको लागि छ नि तयार भएर बस्नुपर्ने होइन?
दुईटा होइन, दुईटा कुरा हुन्छ। अब मेरो अगाडि दुईटा विकल्प छन्, या त मैले सामान्य जिम्मेवारीमा ओर्लनुपर्छ या मैले थप जिम्मा लिएर जानुपर्छ। यो त्यही त बुझेँ।
थप भनेको अध्यक्ष हो नि त।
त यसको फैसला कसरी हुन्छ त भन्दा मेरो मात्रै चाहनाले हुँदैन, देशभरिका नेता कार्यकर्ताहरूको चाहना, उनीहरूको त्यसमा उनीहरूको विचार के हो, यस आधारमा जाने हो। यो कुनै आफ्नो आग्रहले हुन्छु कि हुन्छु, पुण्य कमाउन म चाहिँ एकचोटि चाहिँ त्यो ठाउँमा पुग्छु भनेर मात्रै हुटुटिएर होइन। मेरो त्यो बेलाको त्यस बेलामा देशभरिका कार्यकर्ताहरूले होइन, नेताहरूसितले के आवश्यक ठान्नुहुन्छ, परामर्श छलफल गरेर हामी टुङ्गोमा पुग्छौँ।
किनभने तपाईँ अब कि त पार्टी अध्यक्ष कि त प्रधानमन्त्री हो नि तपाईँको लागि त, अरू पद त तपाईँले लिइसक्नु भएको छैन।
होइन, यसमा यस्तो नि, म पदलाई केन्द्र गरेर चलिरहेको छैन, म मिसनमा केन्द्रित भएर चलिरहेको छु। मिसनमा केन्द्रित हुँदा कहिले कुन जिम्मेवारी पाइएको छ, कहिले जिम्मेवारी, मैले देखाउनको लागि मात्रै भनेको होइन, मेरो अन्तर हृदयको कुरा यही हो। म मिसनमा केन्द्रित भएर जान चाहन्छु। मिसनमा केन्द्रित हुँदा कहिले केही जिम्मेवारी पाइएको छ, कहिले केही जिम्मेवारी पाइएको छ, ओके ठिक छ। त मलाई एउटै चिन्ता हुन्छ, मैले जुन बेला जे जिम्मेवारी पाएको छु त्यो जिम्मेवारी योग्यतापूर्वक मैले पुरा गर्नुपर्छ भन्ने कुराले म सधैँभरि छटपटिरहन्छु।
तपाईँ केपी शर्मा ओलीको नेतृत्वको सरकारमा उप प्रधानमन्त्री बन्नुपर्ने मान्छे किन रक्षा मन्त्री मात्रै बन्नुभयो?
होइन, उप प्रधानमन्त्री भन्ने व्यवस्था राखिएन नि त।
पहिले तपाईँ उप प्रधानमन्त्री भइसकेका व्यक्ति हो हाम्रो देशमा,
होइन, बुझेँ त, उप प्रधानमन्त्री भएको थिएँ म, छोरो समयमा भएको थिएँ। अहिले त उप प्रधानमन्त्री भन्ने पद नै नरहेपछि त अब सेकेन्ड टु the prime मिनिस्टरको जिम्मेवारीमा म छु अहिले।
त्यसमा सन्तुष्टि छ तपाईँको ईश्वर चाहिँ?
होइन, म त आफ्नो कामप्रति सधैँ सन्तुष्ट हुन्छु। अहिले पाएको
तपाईँले चाहिँ रक्षा मन्त्रालय किन रोज्नुभयो?
मैले हामी छलफल गऱ्यौँ, छलफल गर्दा आजको अवस्थामा यही जिम्मा लिनुपर्छ भन्ने हामीले उचित ठान्यौँ। प्रधानमन्त्रीजीसितको सल्लाह परामर्शबाट यही उचित हो भन्ने कुरा ठान्यौँ हामी, त्यसअनुरूप नै मैले जिम्मेवारी लिएँ।
त्यसमा हाम्रो देशको सुरक्षा नीति तपाईँ परिवर्तन गर्न सक्नुहुन्छ? अब
यसमा तिन चारवटा कुरा छन्। म यो रक्षा मन्त्रालयमा आइसकेपछि मेरो लागि नयाँ पनि हो यो, र मैले रक्षा मन्त्रालयसित सम्बन्धित धेरै विषयहरू सबभन्दा पहिले आफू बुझ्नु पनि पर्यो, यसका सबै पाटाहरू मैले हेर्नु पर्यो, म अध्ययन पनि गर्दैछु। र अब बदल्नको लागि बदल्ने होइन, आवश्यकताले बदल्ने हो। यसको राष्ट्रिय सुरक्षा नीतिको प्रश्न छ, सुरक्षा परिषदलाई अलिकति अपडेटेड गर्नुपर्ने जरुरत छ। हाम्रो नेपाली सेनाको यो संरचना जुन छ त्यो संरचनालाई अलिकति हामीले रिस्ट्रक्चर गर्नुपर्ने जरुरत छ। थुप्रै कुराहरू छन्। त्यस कारणले म अहिले यति बेला 1-1.5 महिना जुन बित्या छ, म यसमा अलि सिरियसली अध्ययन गर्दैछु। प्रारम्भिक कुराहरू नीति कार्यक्रममा आउने दिनको नीति कार्यक्रममा पनि अब रक्षा सम्बन्धमा हामी कुन पोलिसीबाट जान्छौँ भन्ने कुरा थोरै सङ्केत गरिनेछ। त्यो सङ्केत अनुरूप बजेटमा व्यवस्था हामी गर्छौँ। आउने दिनमा हामी रक्षा मन्त्रालयलाई थप व्यवस्थित बनाउने काम गर्छौँ।
अन्तर्राष्ट्रिय प्र्याक्टिस अनुसार रक्षा, परराष्ट्र र अर्थ मन्त्रालयको महत्त्वपूर्ण भूमिका हुन्छ, तर हाम्रो देशमा रक्षा मन्त्रालयको भूमिका त्यति प्रभावकारी देखिन नि।
तर दुइटै कुरा छ, हाम्रो देशमा पनि पहिले राजाको शासन हुँदा राजा सोझै दरबारले हेर्थ्यो हो, प्रधानमन्त्रीसित रहन्थ्यो रक्षा मन्त्रालय, उप प्रधानमन्त्री।
महासचिव,
हाम्रो 51 सालमा एमालेको सरकार बन्दा पनि उप प्रधानमन्त्री रक्षा मन्त्री माधव नेपाल बन्नुभएको थियो, त्यस बेला महासचिव हुनुहुन्थ्यो उहाँ। पछिल्लो कालमा नै विद्यादेवी भण्डारी हाम्रो उपाध्यक्ष नै रक्षा मन्त्री हुनु पनि भएको थियो। त बेला बेलामा त्यसलाई कमजोर बनाउने कोसिस पनि भएको छ। त्यो त्यस बेलाको राजनीतिक नेतृत्वको अदूरदर्शिताको कारणले हो। तर रक्षा मन्त्रालय मुलुकको लागि रक्षा मन्त्रालय त्यो चाहिँ बडो महत्त्व राख्ने, एउटा रणनीतिक हिसाबले बडो महत्त्व राख्ने मन्त्रालय हो। यो मन्त्रालयलाई यसको महत्त्वलाई हामीले बचाउनुपर्छ, बढाउनुपर्छ।
नेपाली सेनाको देशमा विकासको लागि अहम भूमिका छ। सडक विस्तारदेखि लिएर विभिन्न समयमा विकास निर्माणमा नेपाली सेना प्रयोग भएको छ। पछिल्लो समय नेपाली सेनालाई तपाईँ अब कुन चाहिँ पाटोमा अगाडि बढाउनुहुन्छ?
नेपाली सेनाको दुईटा विशेषताप्रति म सधैँभरि प्रशंसा गर्छु, दुईटा तिनवटा। एउटा नेपाली सेना नेपालको राष्ट्रिय एकता, यसको हाम्रो राष्ट्रियतासित, राष्ट्रिय एकतासित, हाम्रो सार्वभौमिकतासित, हाम्रो अखण्डतासित नेपाली सेना अविभाज्य ढङ्गले गाँसिया छ, एउटा यो। दोस्रो कुरो, नेपाली सेना जहिले पनि त्यस बेलाको राजनीतिक नेतृत्व जुन हो त्यो राजनीतिक नेतृत्वलाई स्वीकार गरेर चलेको छ। नेपाली सेनाको एकदम मूल्यवान एउटा विशेषता यो हो। जस्तो भनौँ हाम्रो देशमा शान्ति प्रक्रिया यत्रो हिंसात्मक द्वन्द्वपछि शान्ति प्रक्रिया सुरु भयो, नेपाली सेनाको पूर्ण रूपमा सहयोग रह्यो त्यसमा। त्यस कारणले नेपाली सेनाका यी कुराहरू अत्यन्त मूल्यवान छन्। म यसलाई सम्मान गर्छु, स्याल्युट गर्न पनि चाहन्छु। अब नेपाली सेना अहिले भनौँ यस्तो सेना जो लोकतन्त्र आइसकेपछि, गणतन्त्र आइसकेपछि पनि त्यस बेलाको पोलिटिकल लिडरसिपलाई स्वीकार गरेर चल्यो नेपाली सेनाले। यो चिज साँच्चै यो महत्त्वपूर्ण छ, यसलाई त उजागर गर्नुपर्ने जरुरत छ।
प्रशंसा गर्नुपर्छ, नेपाली सेनाले राजनीतिक नेतृत्वलाई स्वीकारेको छ।
त्यही छ। अब दोस्रो स्वीकार, तेस्रो कुरा के हो भने जस्तो विकास निर्माणमा यसको लामो हिस्ट्री 2013 सालदेखि नै कान्ति राजपथ बनाउने, जो वास्तवमा त्यस बेलाको सरकारले राजा थिए, त्यस बेला नेपाली सेनाले अत्यन्तै अदम्य साहस देखाएर कान्ति राजपथ यस्तो अक्करे भिरहरू यति ज्यान जोखिममा हालेर त्यो कान्ति राजपथ खोल्ने कुरामा पनि नेपाली सेनाको भूमिका छ। त यो 13 सालदेखि नै यसरी नेपाली सेना सङ्गठित ढङ्गले लाग्यो, विकास निर्माणको काममा लाग्यो। त्यसबेला पोलिटिकल लिडरसिपले जे निर्देशन गर्यो त्यस पालन गर्दै आयो। अहिले पनि विभिन्न ठाउँमा जो विकास निर्माणका कामहरूमा लागेको छ नेपाली सेना, त्यो राजनीतिक नेतृत्वले गरेको निर्देशनको आधारमा, गरेको निर्णयको आधारमा ऊ संलग्न छ। केही कमी कमजोरीहरू भएका छन् भने पनि पोलिटिकल लिडरसिपले आफू सच्याउनुपर्छ। त्यो चाहिँ अन्यथा ढङ्गले नेपाली सेनालाई टिप्पणी गर्नु उचित हुँदैन।
सङ्घीय ढाँचामा गइसकेपछि सेनाको भूमिका फरक हुन्छ। अब
होइन, सेनाको हाम्रो संविधानले पनि यो सेना र राष्ट्रिय सुरक्षाको प्रश्न भनेको यो सङ्घको विषय हो, यो प्रदेशको या लोकल बडीको होइन। स्थानीय तहका सुरक्षाका विषयहरू केही आवश्यकता अनुसार होलान्, तर सेना बिल्कुल यो सङ्घ मातहत हो। राष्ट्रिय सुरक्षाको प्रश्न सङ्घको विषय हो यो। त्यसकारणले यसमा कुनै परिवर्तन हुँदैन। नेपाली सेना
तर हाम्रो देशमा तपाईँले हेर्नु भएको छ सुरक्षा नीति अत्यन्त कमजोर छ भनेर भन्नेहरू पनि छन्, विश्लेषकहरू पनि छन्, विज्ञहरू पनि छन्।
यसमा यस्तो नि
जस्तो भारत र चीनसँग हाम्रो जुन सम्बन्ध छ, सीमाको कुरा आउँदाखेरि नेपाली सेनाले सीमाको रक्षा गर्नु पर्दैन, त्यो दायित्व होइन रक्षा मन्त्रीज्यू?
होइन त मैले बताइहालेँ, प्रब्लम छ भने पनि पोलिटिकल लिडरसिपमा छ। तपाईँले अहिले भनेकै विषयमा पनि अब हाम्रो आफ्नो जियो पोलिटिकल सेन्सिटिभिटीलाई हेरेर सीमामा चीनसितको सीमाको कति दूरीमा, भारतसितको सीमामा कति दूरीमा एउटा नर्म्स बनाएको छ, त्यस आधारमा गर्ला। तर नेपाली सेना आफै दौडेर होइन, पोलिटिकल लिडरसिपले के आवश्यक ठान्छ, के उचित ठान्छ, के गर्नुपर्छ भनेर उसले बुझेको छ, त्यही आधारमा हुन्छ।
मुलुकको रक्षार्थ र सार्वभौमिकताको लागि नेपाली सेना कटिबद्ध भएर लागेको छ।
नेपाली सेना सहिले तत्पर छ, कटिबद्ध भएर लागेको छ र राजनीतिक नेतृत्वलाई स्वीकार गरेर चलेको छ। यो चिज मान्नुपर्छ।
त्यसले गर्दाखेरि अहिले सेनाको भूमिकालाई लिएर हामीले अब बहस गरिरहनु पर्ने अवस्था छैन।
होइन विवादित छलफल बहस त्यो चाहिँ के भने नेपाली सेनाको भूमिकालाई थप प्रभावकारी कसरी बनाउने भन्ने कुरा हुनसक्छ, तर विवादित बनाउने छुट कसैलाई छैन।
तर प्रभावकारी बनाउन सकेनौँ नि हामीले अन्तर्राष्ट्रिय लेभलमा।
बस त्यही त, प्रभावकारी बनाउने किन
साधन स्रोत सम्पन्न भएको छ नेपाली सेना,
होइन। यसमा यस्तो अन्तर्राष्ट्रिय क्षेत्रमा पनि जस्तो खास गरी पिस किपिङको मामलामा नेपाली सेनाले उल्लेखनीय भूमिका छ, प्रशंसनीय भूमिका खेलेको छ। नेपाली सेना जहाँ जहाँ द्वन्द्वग्रस्त अरू अरू ठुल्ठुला देशका सेनाहरू त्यहाँ जान्छन्, जान सक्दैन, तर नेपाली सेना बहादुरीका साथ जान्छ र दिएको जिम्मेवारी पुरा गर्छ। पिस किपिङ फोर्स जुन जुन ठाउँमा नेपाली सेना रहेको छ त्यो ठाउँमा यो काम गरेको छ। हामी त पिस किपिङमा र फोर्समा गएर नेपाली सेनाले जे गरेको भन्ने हामी सुन्छौँ, देख्छौँ, हामीलाई गर्व लाग्छ। र खालि यति मात्रै हो कि नेपाली सेना अबको चेन्जिङ कन्टेक्स्टमा, अब यो गणतन्त्र आइसकेपछि, सङ्घीयता आइसकेपछि नेपाली सेनाले अब कतिपय मान्छेहरूले भन्छन् नन आर्मी एक्टिभिटिजमा, मान्नुहोस् आग लागि भयो, बाढी पहिरो पीडित भयो, कि आर्मी एक्टिभिटिज हो त्यो? होइन नि, जान्छ नि त नेपाली सेना। त नन आर्मी एक्टिभिटिज त गर्छ, तर नेपाली सेनालाई आफ्नो आधारभूत क्यारेक्टरलाई थप सुदृढ गर्ने हिसाबले राजनीतिक नेतृत्वले संरक्षण गर्नुपर्छ, नेतृत्व प्रदान गर्नुपर्छ। आउने दिनमा हामी गर्छौँ।
किनभने तपाईँलाई थाहा छ अमेरिकाको, बेलायतको, चीनको, भारतको सुरक्षामा सेनाको महत्त्वपूर्ण भूमिका हुन्छ, तर हाम्रो देशमा त्यो देखिएको छैन रक्षा मन्त्रीज्यू।
यसमा यस्तो नि, कस्तो हो भने ठुल्ठुला देशको जुन कुरा गर्नुभयो, हामी हाम्रा छिमेकीसित हाम्रो सुरक्षा लडाइँ गरेर मात्रै सुरक्षित हुन्छौँ होइन, हामीले त योग्यतापूर्वक कूटनीतिक कुशलता देखाउनुपर्छ। हाम्रो सेनालाई हामीले त्यही ढङ्गले मात्रै प्रयोग गर्नुपर्छ। मान्नु एकछिनलाई भारतसित हाम्रो अनबन भयो अरे, खटपट भयो अरे, के भारतसितको त्यसको फैसला गर्न नेपाली सेना प्रयोग हुनु उचित हुन्छ, सक्छ, गर्नुहुन्छ? या चिनसित केही कुरा भयो अरे अनि के नेपाली सेना प्रयोग हुनुपर्छ, प्रयोग हुनुहुन्छ, त्यो उचित हुन्छ? हुँदैन। त त्यो नेपाली सेना भनेको निश्चित यसका कामहरू छन्, कथम कदाचित अनेक कुराहरू आउन सक्छन्।
त्यसो सुरक्षा नीति वैदेशिक नीतिमै आधारित हुन्छ।
सुरक्षा नीति भनेको त मूल रूपमा अन्तर सम्बन्धित वैदेशिक नीतिबाट पनि सम्बन्धित हुन्छ सुरक्षा नीति। त्यो घरेलु नीति कस्तो छ त्यसबाट प्रभावित हुन्छ वैदेशिक नीति, वैदेशिक नीतिबाट हाम्रो सुरक्षा नीति पनि प्रभावित हुन्छ भने अन्तर सम्बन्धित हुन्छ।
त्यसो भए नेपाली सेनाको जवानको धेरै समस्याहरू छ, तपाईँले हेर्नु पनि भएको छ, बुझ्नु पनि भएको छ। र प्रधान सेनापतिदेखि सेनाको जवानहरूको दीर्घकालीन समस्याको समाधान गर्ने सोच तपाईँले बनाउनु भएको छ रक्षा मन्त्रीज्यू?
होइन, म अहिले अध्ययन गर्दैछु। मूलत नेपाली सेनाको स्ट्रक्चर, यसको फङ्सनिङ प्रति मेरो कुनै टिप्पणी छैन, तर आजको चेन्जिङ कन्टेक्स्टमा कतिपय कुराहरू हामीले छलफल गर्नुपर्छ। त्यो छलफल गर्ने ठाउँ पनि ओपन फोरम होइन, सेना माथिदेखि तलसम्मका हाम्रा कतिपय त्यस्ता छलफलहरू आयोजना गर्नुपर्छ। जरुरत पर्यो भने हामीले त्यसलाई सुधार पनि गर्नुपर्छ।
त्यसो भए जवानहरूको समस्याको कुरा गरेको मैले, किनभने एउटा मान्छे 20 वर्ष काम गरेको छ नेपाली सेनामा, तर विदेश जान पाउँदैन। कुनै मान्छे 5 वर्ष सेनामा काम गर्यो, ऊ चाहिँ आफ्नो कनेक्सन र रिलेसनको आधारले विदेश जान पाउँछ। किन किसिमको शान्ति मिसनमा जाने सेनाहरूलाई तपाईँले एउटा मापदण्ड बनाउने किन बनाउने अब?
तर यसमा नेपाली सेनाले त्यो मापदण्ड पनि छ, मापदण्ड अनुसारै गएको छ।
तर मापदण्ड अनुसार काम भएको छैन नि कतिपय ठाउँ।
तर यस्तो नि केही केही लुप हो, केही केही समस्या पनि परेको होला, तर तपाईँलाई म यति बताउँछु, मापदण्डको आधारमै भएको छ, केही भएका छैनन् भने त्यसलाई हामी रिभ्यू गर्छौँ।
यसपटकको निर्वाचनको कुरा गरौँ, किनभने तीनवटा हाम्रो देशमा निर्वाचन भयो, नेपाली सेनाले खेलेको भूमिकाले यहाँ चुनाव सम्पन्न भयो भन्नेहरू पनि छन् नेपालमा यसपटक। र प्रधान सेनापति राजेन्द्र छेत्रीले मसँग भन्नुभएको थियो अन्तर्वार्तामा, ऋषि धमलाजी यसपटक सरकारले दिएको जिम्मेवारी हामीले पुरा गऱ्यौँ, चुनाव सम्पन्न गरायौँ भनेर भन्नुभएको थियो। त्यो कुरामा तपाईँको कतिको सहमति छ रक्षामन्त्रीज्यू?
होइन, नेपाली सेनाले सरकारले दिएको निर्देशनलाई जहिले पनि पालन गरेको छ। निर्वाचन सम्पन्न गराउने कुरामा, खास गरी यसपटक यो तिनै चरणको निर्वाचन सम्पन्न गराउने कुरामा नेपाली सेनाको बडो महत्त्वपूर्ण भूमिका रह्यो। त्यसको लागि म प्रशंसा गर्न चाहन्छु, धन्यवाद पनि दिन चाहन्छु।
त्यसो विकास निर्माणमा अब नेपाली सेना कहाँ रहन्छ?
होइन, विकास निर्माणमा पनि हामीले मूलत सरकारको नीति अन्तर्गत, योजना अन्तर्गत अहिलेको 2072 सालको संविधानमा किटानी गरेर नेपाली सेनालाई सरकारले आवश्यकता पर्दा विकास निर्माणका काममा पनि लगाउन सक्नेछ भनेर संवैधानिक व्यवस्था छ। त्यो व्यवस्था अन्तर्गत सरकारले आवश्यकता ठान्दा विभिन्न विकास निर्माणका कामहरूमा पनि प्रयोग गर्न सक्छ, लगाउन सक्छ।
त्यसमा अब तपाईँहरूको एजेन्डा भनेको समृद्धि र विकास हो। केपी शर्मा ओलीको नेतृत्वको सरकारले देशमा विकास र समृद्धिको लागि सेना पनि परिचालन हुन्छ, त्यो सम्भावना छ, सडक विस्तारको लागि, पूर्वाधारको लागि।
समृद्धि विकास हो, हुन सक्छ। होइन, हाम्रा राष्ट्रिय एजेन्डालाई पुरा गराउनको लागि सम्पूर्ण मुलुकको शक्ति आवश्यकता अनुसार प्रयोग हुन्छ, लाग्न सक्छ।
तर सरकारले जति काम गर्नुपर्थ्यो त्यति गर्न सकेको छैन, रुमल्लिरहेको छ, अल्मल्लिरहेको छ भन्नेहरू पनि छन् नि।
यसो होइन होइन रुम होइन होइन, यस्तो नि परिणाम भनेको यो चाहिँ 2 हप्तामा 1 हप्तामा होइन, प्रारम्भिक काम त हामी गर्दैछौँ होइन।
केपी शर्मा ओली दूरदर्शी नेता हो, खोइ त परिणाम दिन सक्नु भएको उहाँले होइन, 2 महिना त भइसक्यो नि यो सरकार बनेको।
यस्तो नि, यसमा तपाईँ के बुझ्नुहोस् भने 2 महिना भयो, केही कामहरू प्रारम्भ भएका छन् होइन। पहिलेदेखि गाँजिएर बसेका थुप्रै समस्यालाई हल गर्ने हाम्रो प्रवेश हुँदैछ। अब यो सरकारको कामको औपचारिक थालनी भन्नुहुन्छ भने नीति कार्यक्रम आइसकेपछि अब सरकार कुन गतिका साथ अगाडि बढ्छ भन्ने कुरा देखिनेछ।
त्यसो भए भ्रष्टाचार अन्त्य गर्नको लागि केपी शर्मा ओलीको नेतृत्व सरकार कति सफल हुन सक्छ?
होइन, केपी ओली प्रधानमन्त्रीको हिसाबमा उहाँले पटक पटक भन्नुभएको छ, म भ्रष्टाचार गर्दिनँ र कसैले भ्रष्टाचार गर्यो भने कुनै हालतमा छुट दिन्न। उहाँको यो डिटर्मिनेसन छ। त्यो डिटर्मिनेसनबाट नै सबै निर्देशित हुनुपर्छ।
पावरमा तपाईँलाई पुगिसकेपछि आफूले बोलेको कुरा गर्न सक्दैनन् नि,
तपाईँसित म फेरि के संवाद गर्न तत्पर छु भने यस्ता केस देखियो भने यसो भन्नुहुन्थ्यो, यस्तो भयो नि, के छ, यस्तालाई किन नगरेको भनेर सोध्नु होइन।
शक्तिमा गएपछि अन्धो हुन्छ अरे मान्छे,
सुन्नु न, त्यस बेला म तपाईँसित फेरि साक्षात्कार गरौँला।
बोलेको कुरा नेताहरूले पुरा गरेन भन्ने पनि धेरै छन्।
त्यस्ता होइन, यसमा भ्रष्टाचार गरेको कुरा देखिएर सरकारले त्यसमा चाहिँ वास्ता नगरेको, त्यसलाई छुट दिएको भन्ने कहीँ पाउनुभयो भने त्यस बेला भन्नुहोला।
उसमा तपाईँहरूले चुनावमा बोलेको कुरा पुरा गर्न सक्नुहुन्छ?
होइन, हामी त त्यही पुरा गर्ने, हामी त त्यो चुनावमा बोलेको कुरा त मा आधारित भएर परीक्षा दिन तयार छौँ र त्यो परीक्षामा डिस्टिङसन ल्याउने हाम्रो सङ्कल्प छ।
5 वर्षभित्रमा त्यो काम गर्न सक्नुहुन्छ तपाईँहरू?
सक्छौँ, हेर्नु न, तपाईँ दिन्छौँ, बिल्कुल हुन्छ।
उच्च परिणाम दिन सक्नुहुन्छ देशलाई, जनतालाई, यो सरकार सफल हुन्छ।
यो सरकार सफल नभएको असफल हुन्छ, सफल हुन्छ।
केपी शर्मा ओली पुरै 5 वर्ष प्रधानमन्त्री बन्नुहुन्छ,
5 वर्षको लागि बनेको हो नि त्यो सरकार त
त्यसमा तलमाथि हुँदैन,
हुँदैन, किनभने
बिचमा प्रचण्ड प्रधानमन्त्री बन्नुहुन्न।
होइन, बिचको कुरा त म यो 5 वर्षको लागि बिचबिचमा यो यसले छोड्ने, त्यहाँबाट उसले लिने, मैले त्यो बुझ्दिनँ।
तपाईँले भन्नुभएको थियो सुरुमै आलो पालो पनि हुँदैन, एमालेको अध्यक्ष संसदीय दलको नेता पनि बन्नुहुन्छ, प्रधानमन्त्री पनि बन्नुहुन्छ भनेर तपाईँले भन्नुभएको थियो, त्यो भयो।
होइन, मैले कहीँ निशाना लाएर भनेको थिइनँ। मैले के भनेको थिएँ भने, मैले त्यस बेला भनेको कुरा दुईवटा अभ्यास छन्। नेताहरूको व्यवस्थापन गर्नुपर्छ भनेर मल्टी सेन्टर खडा गर्ने, त्यो मल्टी सेन्टरले प्रब्लम पनि पार्छ। अर्को चाहिँ युनि सेन्टर बनाउने, परिभाषित ढङ्गले विभिन्न नेताहरूको जिम्मेवारी हुन्छ। त्यस कारणले हामीले त्यो बहुकेन्द्र बनाउने कुरा, एउटा पार्टी अध्यक्ष, अर्को संसदको नेता, अर्को प्रधानमन्त्री, यो सङ्गतिपूर्ण हुँदैन भन्ने मेरो एउटा त्यो अभ्यासप्रति मेरो समर्थन भाव बोलेको थिएँ मैले।
त्यसो भए केपी शर्मा ओली एकता महाधिवेशन पछि पनि अध्यक्ष बन्न सक्नुहुन्छ एमालेको?
यो आउने एकता महाधिवेशनको बारेमा अहिले बोल्ने त्यो मेरो लागि राजनीतिक नैतिक हिसाबले पनि त्यो सङ्गतिपूर्ण हुँदैन। महाधिवेशनको सुप्रिमेसीलाई मैले अहिले यता त्यता यो हुन्छ त्यो हुन्छ यसो होला त्यसो होला भन्ने कुरा अत्यन्त हचुवा कुरा हुन्छ।
Thank you so much master, thank you so much.
ल हस् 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 हस्, धन्यवाद, नमस्कार।
समय दिनु तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, नमस्कार।
हमलाको हमला, हमलाको हमला, हमलाको हमला।